बेलायतमा रथ तानेर पहिलो पटक बिस्का जात्रा, जेलमा रहेका पल शाहलाई उत्कृष्ट अभिनेता अवार्ड, पूजा उत्कृष्ट अभिनेत्री। एकीकृत समाजवादीको चुनावी एजेण्डा, निःशुल्क खानेपानीदेखि 200 युनिट बिजुली निःशुल्क, निर्वाचनलाई लक्ष्य गरी पर्सामा सुरक्षा व्यवस्था कडा। मेलम्चीको पानी आजदेखि सुरुङमा पठाइने, काठमाडौँमा आउन अझै 2 हप्ता लाग्ने। 15 वर्ष पहिले र अहिलेको दुल्लुमा कुनै भिन्नता छैन, ज्ञानेन्द्र शाही। राजस्व तिरेकै दिन लाइसेन्स जेठ 1 गतेबाट अनलाइन दर्ता खुल्ने। कफी सप खोल्ने तयारीमा अनमोल, त्रिभुवन विमानस्थलमा 25.5 लाखको सुनसहित 3 जना पक्राउ। हामीलाई 5 वर्ष सरकार चलाउन दिनुहोस्, देश कस्तो बनाउनु पर्छ देखाउँछौ, कुन्ती शाही। तनहुमा चितवनबाट कुखुरा ल्याउन रोक। राष्ट्र बैंकले कडाई गरेपछि नेपाली बजारमा सुनको हाहाकार, सुनको मूल्य तोलामा 800 रुपैयाँले बढ्यो। आज कतिमा हुँदैछ कारोबार हेर्नुहोस्। इन्धन आयातमा उल्लेख्य वृद्धि, विद्युत सामग्रीको दुरुपयोग, स्थानीय अन्धकारमा। उपकार लघुवित्तको 2,36,250 किता आइपिओ भर्ने म्याद थप। अब राति 10 बजेदेखि बिहान 8 बजेसम्म मात्र फोहोरको गाडी सिस्टोल जान पाउने। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग ज्ञानेन्द्र शाहीको। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रवक्ता ज्ञानेन्द्र शाहीले विगत र वर्तमान दुल्लु उस्तै रहेको बताएका छन्। दुल्लु स्थित पटाङ्गिनीमा पार्टीले आयोजना गरेको चुनाव लक्षित कार्यक्रमलाई सम्बोधन गर्दै शाहीले दुल्लुमा कुनै विकास नभएको र धुलोले दिउँसै रात परे मात्र आफूले देखेको भन्दै कडा आलोचनाको साथ विकासले गति लिन नसकेको बताएका छन्। गणतन्त्रमा अहिले लुटतन्त्र मचिरहेको वर्तमान अवस्थामा दुल्लु ऐतिहासिक क्षेत्र तथा पवित्र भूमि भएको भए पनि जति बजेट आए पनि कार्यकर्ता र जनप्रतिनिधिको मोज मस्तीमा खर्च भएको उनको धारणा थियो। सम्बोधनको क्रममा उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले विकासको रणनीति लिएकाले सबैले बेलैमा सोच्नुपर्ने जोड दिएका छन्। दर्शकबिन, अब पललाई उत्कृष्ट अवार्ड यस सम्बन्धी प्रसङ्ग। अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले उत्कृष्ट बक्स अफिस अवार्ड जितेका छन्। Box office film club Nepal र बक्स अफिस इन्टरनेसनल ग्रुपको संयुक्त रूपमा सोमबार चलचित्र विकास बोर्डमा आयोजना भएको बक्स अफिस वर्ष समीक्षा कार्यक्रममा शाह र शर्मालाई यो अवार्ड प्रदान गरिएको हो। बक्स अफिस फिल्म अवार्डमा पल सर्वोत्कृष्ट नायक ठहरिएका हुन्। त्यस्तै सर्वोत्कृष्ट नायिकाको उपाधि नायिका पूजा शर्मा र सर्वोत्कृष्ट निर्देशकको सुदर्शन थापाले जितेका छन्। उनीहरूले म यस्तो गीत गाउँछु दुईबाट सर्वोत्कृष्ट नायक, नायिका र निर्देशकको अवार्ड जितेका हुन्। त्यस्तै वर्षको उत्कृष्ट चलचित्र पनि म यस्तो गीत गाउँछु दुई नै घोषित भएको छ। अभिनेता पल शाह हाल नाबालिग बलात्कार आरोपमा कारागारमा रहेका कारण अवार्डमा पूजा मात्र पुगेकी थिइन्। समारोहमा सहभागी नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले जेल परेका पललाई याद गरिरहेको भन्दै भावुक भएका थिए। दर्शकबिन, अब बिजुली खानेपानी निःशुल्क यस सम्बन्धी प्रसङ्ग। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले निःशुल्क खानेपानी सुखी जिन्दगियानीलाई चुनावी एजेण्डा बनाएका छन्। यस अन्तर्गत पानीको सुविधा पुगेका पालिकाका हरेक घर परिवारलाई मासिक 10,000 लिटर पानी निःशुल्क उपलब्ध गराउने भनिएको छ। खानेपानी नपुगेका स्थानमा खानेपानीको सुविधा पुर्याइने पनि स्थानीय तह निर्वाचन घोषणा पत्र 2078 को मस्यौदामा उल्लेख गरिएको छ। हरेक घर परिवारमा खानेपानी पुर्याउने काम स्थानीय सरकारको उच्च प्राथमिकता हुने र सोही अनुसार नै बजेटको प्राथमिकतामा प्रतिबद्धता घोषणा पत्रमा रहेको छ। हरेक पालिकामा युवा विभाग, हरेक वडामा खेल मैदान, संरक्षित कृषि बजार, प्रत्येक घर परिवारलाई 200 युनिट निःशुल्क बिजुली, सामुदायिक विद्यालयको सुधार, निःशुल्क आधारभूत स्वास्थ्य उपचार लगायतका एजेण्डा पनि घोषणापत्रमा समेटिएका छन्। दर्शकबिन, अब लाइसेन्सको प्रसङ्ग। यातायात व्यवस्था विभागले लाइसेन्स वितरणमा देखिएको समस्या समाधान गर्न अग्रसरता देखाएको छ। विभागले आगामी आर्थिक वर्षदेखि ट्रायल पास भएको केही दिनभित्र नै लाइसेन्स उपलब्ध गराउने तयारी गरिरहेको बताएको छ। हामीले विगत धेरै वर्षदेखि देखिएको समस्या समाधान गर्ने बाटो पत्ता लगाएका छौं। अहिलेको तयारी अनुसार आगामी आर्थिक वर्षबाट लाइसेन्स लिन कुर्नु पर्दैन, विभागका महानिदेशक नमराज घिमिरेले भन्नुभयो। घिमिरेका अनुसार एक वर्षको अस्थायी लाइसेन्स तत्काल दिने गरी तयारी भएको छ, तर एक वर्ष पछि स्थायी वा नवीकरणको लागि आउनेले भने करिब 15 दिन पनि कुर्नुपर्नेछ। सुरुमा अस्थायी लिने लाइसेन्सले नयाँ लाइसेन्स लिनेको समय समाधान गर्ने घिमिरेको भनाइ छ। विभागले अहिले लाइसेन्सका लागि आवेदन दिएर बसेकाहरूको लिखित र ट्रायल जति सक्दो चाँडो सक्ने गरी कार्य गरिरहेको छ। दर्शकबिन, अब मेलम्ची उद्घाटन यस सम्बन्धी प्रसङ्ग। सिन्धुपाल्चोकमा रहेको मेलम्ची खानेपानी आयोजनाको पानी आजदेखि सुरुङमा पठाइने भएको छ। आयोजनाको मुख्य द्वार 38 नम्बरको ढोका खोलेर सुरुङमा पानी पठाउन लागि हो। आज सिन्धुपाल्चोकको अम्बाथानमा खानेपानी मन्त्री उमाकान्त चौधरीले बिहान 10 बजे पानी सुरुङमा पदान्तरण गरी उद्घाटन गर्नुभएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले बताउनु भएको छ। सुरुङ र हेडबक्स सफा गर्ने काम सकिएकाले आजदेखि पानी पथान्तरण गर्न लागि मेलम्ची खानेपानी विकास समितिले बताएको छ। गएको असार 1 र साउन 17मा आएको बाढीले मेलम्ची खानेपानी आयोजनामा क्षति पुर्याएको थियो। सरकारले यसअघि चैत्र मसान्तभित्र पानी काठमाडौँमा ल्याउने घोषणा गरेको थियो। इन्जिनियर कुँवरका अनुसार काठमाडौँमा पानी आउन अझै 2 हप्ता लाग्नेछ। यसअघि सुन्दरीजलमा प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय भएको थियो, तर निर्वाचन आचार संहिताका कारण प्रधानमन्त्री देउवाको कार्यक्रम स्थगित भएको हो। दर्शकबिन, अब कुन्ती शाहीको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती शाहीले आफूलाई 5 वर्ष सरकार चलाउन दिए देश कस्तो बनाउनु पर्छ भन्ने देखाउने बताएकी छिन्। काङ्ग्रेस, एमाले र माओवादी सबैलाई हेरिसकेको भएकाले अबको पालो राप्रपाको भएको भन्दै उनले एक पटक राप्रपालाई विश्वास गरेर हलो चिन्हमा भोट हाल्न आग्रह समेत गरिन्। अरू पार्टीलाई पटक पटक सरकार चलाउन दिँदा समेत केही गर्न नसकेको, तर राप्रपालाई एक पटक मात्र सरकार चलाउन दिए देश बनाएर देखाउने बताइन्। उनले भनिन्, हामीले पटक पटक धेरैचोटि काङ्ग्रेस र माओवादीलाई हेर्यौं। अब हामी 20-15 वर्ष भन्दैनौं, 25-32 वर्ष भन्दैनौं, एक पटक 5 वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थानीय सरकार चलाउन दिनुहोस्, प्रदेश र संघको सरकार चलाउन दिनुहोस्। कस्तो स्थानीय सरकार गाउँपालिका र नगर हुनुपर्दो रहेछ, कस्तो देश बनाउनु पर्दो रहेछ, कस्तो जनता अधिकार सम्पन्न अनुहारमा जनताको हाँसो कसरी आउँदो रहेछ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। दर्शकबिन, अब इन्धनको आयात यस सम्बन्धी प्रसङ्ग। वीरगञ्ज भन्सार कार्यालयबाट इन्धन आयातमा उल्लेख्य वृद्धि भएको छ। देशकै प्रमुख व्यापारिक नाका सो भन्सारबाट गत आर्थिक वर्ष 8 महिनाका तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वीरगञ्ज नाका प्रयोग गरी रु 56 अर्ब 70 करोड 63 लाख भन्दा बढी मूल्यको 10,97,296 किलोमिटर बढी इन्धन आयात भएको हो। आर्थिक वर्ष 77-78 को साउनदेखि फागुनसम्ममा 56 अर्ब 44 करोड 23 लाखको 9,41,557 किलोमिटर डिजल, पेट्रोल, मट्टीतेल, हवाई इन्धन र 1,66,797 मेट्रिक टन खाना पकाउने एलपीजी ग्यास आयातको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 13 अर्ब 14 करोड 87 लाख मूल्यको 20,38,853 किलो लिटर इन्धन र 1,87,456 मेट्रिक टन ग्यास आयात भएको सो कार्यालयले बताएको छ। दर्शकबिन, अब 3 जना पक्राउ यस सम्बन्धी प्रसङ्ग। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 25 लाख रुपैयाँ भन्दा बढी मूल्यको सुनको सिक्री सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। एयर अरेबियाको उडानद्वारा काठमाडौँ आएका यात्रुहरूको गतिविधि शंकास्पद देखिएपछि जाँच गर्ने क्रममा 3 जनाबाट सुन बरामद गरिएको विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो। प्रहरीले हरेकबाट 79.96 ग्राम तौल भएको सुनको सिक्री बरामद गरेको उनको भनाइ छ। बरामद सुनको सिक्री सहित उनीहरूलाई थप अनुसन्धान एवं आवश्यक कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय बुझाइएको छ। पक्राउ पर्नेमा रसुवाका 32 वर्षीय सुकराम लामा, सोही ठाउँका 27 वर्षीय पेम्बा थोक्रा र वर्ष 22का बुद्धिमान तामाङ रहेका छन्। तिनैजनाले प्यान्ट कोटको कम्मरको भागमा फल्स बटम बनाई अवैध रूपमा सुन ल्याएका थिए। उक्त सुनको मूल्य 25,56,000 भन्दा बढी रहेको विमानस्थल सुरक्षा कार्यालयले सोमबार सूचना जारी गरी बताएको छ। दर्शकबिन, अब बर्ड फ्लू रोगको प्रसङ्ग। जिल्लामा बर्ड फ्लू रोग नियन्त्रणका लागि चितवनबाट कुखुरा, चल्ला, अन्डा र सुली ल्याउन रोक लगाइएको छ। बर्ड फ्लू रोग नियन्त्रण समितिले यस्तो निर्णय गरेको हो। चितवन लगायत क्षेत्रमा पन्छीमा बर्ड फ्लू संक्रमण देखिएकाले आवश्यक सतर्कता अपनाएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले बताउनुभयो। पछिल्लो समय चितवनको खैरहनी 2, भरतपुर 8 र भरतपुर 30मा रहेका फर्ममा बर्ड फ्लू पुष्टि भएको थियो। दर्शकबिन, अब बेलायतमा बिस्का जात्रा यस सम्बन्धी प्रसङ्ग। बेलायतमा पहिलो पटक उल्लासका साथ बिस्का जात्रा मनाइएको छ। पासापुच गुठी युकेले आइतबार साउथ इस्ट लन्डनको प्लम स्टिडी स्थित एसियन कम्युनिटी सेन्टरमा आयोजना गरेको जात्रामा नेवा तथा गैर नेवा समुदायका 800 भन्दा बढी नेपालीको सहभागिता रह्यो। पासा पुज युकेले हरेक 2 वर्षमा बेलायतमा गर्दै आएको नेवा मुनाको अवसरमा यसपटक बिस्का जात्रा पनि गरिएको हो। जात्रामा गुथीका स्वयंसेवकहरूद्वारा लन्डनमै निर्माण भएका भैरव र भद्रकालीको रथ तानिएको थियो। सुरुमा परम्परागत शैलीमा रथ तानेर लिङ्गो ठडाइएको थियो भने पछि फेरि रथ तान्दै लिङ्गो ढालेर रथ जुटाइएको थियो। दर्शकबिन, अब सुनको प्रसङ्ग। सुनको भाउ आज तोलामा 800 रुपियाँले बढेको छ। सुनको भाउ तोलाको 1,00,900 रुपियाँ पुगेको छ। हिजो 1,00,100 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउमा उतार चढाव आएसँगै नेपाली बजारमा पनि सुनको भाउ बढेको हो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 1500 रुपियाँले बढेर चाँदी आज 1380 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले बताएको छ। दर्शकबिन, अब अनमोलको प्रसङ्ग। पछिल्लो समय कलाकारहरू अभिनयसँगै वैकल्पिक पेसा व्यवसायमा पनि संलग्न रहेका छन्। कोरोना महामारीले उनीहरूलाई त्यसतर्फ लाग्न अझै बाध्य बनाएको छ। जसमध्ये अधिकांश कलाकार रेस्टुरेन्ट, कफी सपको व्यवसायमा सक्रिय भएका छन्। कमाई पनि हुने र जमघटको बहाना पनि मिल्ने भएकाले उनीहरूको आकर्षण रेस्टुरेन्ट र कफी सपतर्फ बढी केन्द्रित रहेको छ। अभिनेता अनमोल केसीले आफू पनि वैकल्पिक व्यवसायतर्फ अगाडि बढ्ने तयारीमा रहेको बताएका छन्। उनले भने साइड बिजनेसको रूपमा कफी सप खोल्ने तयारीमा आफू रहेको बताएका हुन्। दर्शकबिन, अब आइपिओ को प्रसङ्ग। उपकार लघुवित्त वित्तीय संस्थानको आइपिओ भर्ने म्याद थप गरिएको छ। आइतबार रामनवमी पर्वको अवसरमा सार्वजनिक बिदा दिएको हुनाले कम्पनीले आइपिओ भर्ने म्याद एक दिन थप गरेको हो। कम्पनीले चैत्र 25 गतेदेखि प्रति किता 100 रुपियाँ अंकित मूल्यमा 2,36,250 किता आइपिओ बिक्री खुल्ला गरेको हो। कम्पनीले जारी गरेको आइपिओ मध्ये 5% अर्थात् 11,813 किता श्रमिक लगानी कोष र 0.5% अर्थात् 3,281 किता सेयर कर्मचारीका लागि छुटाएको छ भने बाँकी 2,21,156 किताका लागि सर्वसाधारणले आवेदन दिन पाउने कम्पनीले बताएको छ। यस आइपिओमा बिक्री प्रबन्धको काम नेपाल एसबीआई मर्चेन्टले गर्ने भएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताको लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वास सदस्य बैंक तथा वित्तीय संस्था र मेरो सेयर मार्फत आवेदन दिन सक्नेछ। दर्शकबिन, अब गाउँ नै अन्धकार यस सम्बन्धी प्रसङ्ग। बैतडीका अधिकांश ग्रामीण क्षेत्रमा विद्युतीय विस्तार हुन नसक्दा त्यहाँका बासिन्दाहरू अन्धकारमा बस्नु परेको बारे सबै निकाय जानकार नै छन्। केही ग्रामीण क्षेत्रमा विद्युत तार र खम्बा अपुग हुँदा बिजुली बल्न सकिरहेको छैन, तर कतिपय ठाउँमा भने पुगाएका विद्युत खम्बा र तारहरूको चरम दुरुपयोग भएको पाइन्छ। जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 7 नुवाघरमा एक किसानको खेतबारीमा विद्युत तारहरूले बार लगाइएको छ। स्थानीय किसान रामसिंह साउले आफ्नो 2 रोपनी खेतमा उक्त विद्युत तारहरूको बार लगाएका हुन्। सो क्षेत्र मुख्य बाटो छेउमै पर्ने भएकाले आवजावत गर्ने सबैले तारको दुरुपयोग प्रष्ट देख्छन्, तर कोही बोल्दैनन्। दर्शकबिन, अब सुनको हाहाकार यस सम्बन्धी प्रसङ्ग। नेपाली बजारमा सुन आयात अहिले शून्य भएको छ। नेपाल राष्ट्र बैंकले आफ्नो मातहतका बैंकलाई आवश्यक बाहेकका विलासिताका वस्तु आयात गर्न रोक निर्देशन दिएसँगै बैंकहरूले सुन आयात शून्य भएको हो। बजारमा तरलताको कमी र राज्यको ढुकुटीमा विदेशी मुद्रा डलरको सञ्चित कम हुँदै गएको भन्दै आवश्यक सामान मात्र आयात गर्न र गाडीदेखि लिएर सुनसम्मका विलासिताका वस्तु आयात गर्न राष्ट्र बैंकले प्रतिबन्ध लगाएको थियो। नेपाल राष्ट्र बैंकले यसअघि पनि समय समयमा राष्ट्रको ढुकुटीमा डलरको सञ्चित कम भएको भन्दै सुन आयातमा कमी गर्दै आएको थियो। यसअघि राष्ट्र बैंकले आफ्नो मातहतका बैंकलाई निर्देशन दिँदै 20 किलो सुन आयातलाई घटाउँदै 10 किलो सुन मात्र आयात गर्न निर्देशन दिएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणि रत्न शाक्यका अनुसार सुन आयात रोकिएको हुनाले बजारमा हाहाकार नै हुने बताएका छन्। उनले भने, बजारमा सुन आवश्यक छ, लगनको बेला छ, लगनको बेलामा सुन आयात नभएका बजारमा हाहाकार हुन्छ। अहिले नेपालमा केही समयको लागि पुग्ने सुन स्टक रहेको छ। उक्त स्टक सकेपछि व्यवसाय धान्न गाह्रो हुने उनले बताएका छन्। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।